29 असोज 2075 को करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ smart GK. Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। करेन्ट अफेयर समसामयिक जानकारी हरेक लोकसेवासँग सम्बन्धित संस्थानहरूमा सोध्ने गरिन्छ। 10% भन्दा बढी भाग ओगट्ने गरेको छ समसामयिकले जुनसुकै इक्जाममा। र हालै हिजो आएको जुन न्युज छ कि लोकसेवाको भ्याकेन्सी नखोल्न लागि जुन मन्त्री परिषदले अनुरोध गरेको छ, त्यो अन्तर्गत 2 महिना जुन खुल्दैन, त्यो 2 महिना नखुल्ने भनेको तपाईको लोकसेवासँग सम्बन्धित शाखा अधिकृत, सुब्बा, टेक्निकल विभिन्न प्राविधिक विषयहरूमा जुन भ्याकेन्सी खुल्थ्यो यो असोजको अन्तिममा उपसचिवको अनि कार्तिक महिनामा चाहिँ टेक्निकल रूपमा प्राविधिक रूपमा जसरी महिला विकास साथै इन्जिनियरहरूको, मेडिकलहरू, डाक्टर, नर्सहरूको जुन खुल्थ्यो त्यो चाहिँ मात्र नखुल्ने हो, अर्को संस्थानहरूमा खुल्ने नै छ। तपाईहरु चिन्ता नगर्नुहोला, त्यसको लागि आउँछ। र अन्य जुन खुलिसकेका संस्थानहरू छन् जस्तै नेपाल ओइल निगम, त्यो संस्थानहरू चाहिँ को इक्जाम हुन्छ, त्यसमा यो प्रश्नहरू आउँछ। त्यही भएर पढ्न चाहिँ नछुटाउनुहोस्, एक दिन पनि नछुट्याइकन नबिराइकन पढ्न तम तयार भएर बस्नुहोस्, किनभने पढाइ भोलि भए नि खुल्ने नै हो लोकसेवा। लोकसेवा सधैँको लागि बन्द हुने छैन। तपाईँले सरकारी जागिर खान खोज्दै हुनुहुन्छ भने आजै पढेर तपाईँको नाउँ निस्किन्छ भन्ने चाहिँ छैन। तपाईँ पढिराख्नुपर्छ, निरन्तरको पढाइले मात्र तपाईँको नाउँ निस्किने हो र सबैजना भर्ने जतिले जागिर खाने नै हो भन्ने छैन। र अन्य कुरा, अर्को कुरा के जानकारी गराउन चाहन्छु, मेरो जुन पुरानो पेज थियो फेसबुकमा त्यो प्राविधिक कारणले मैले गुमाउन गएको छु र मैले नयाँ पेज खोलेको छु जसको जहाँ तपाईँ मलाई @manoharjha4बाट फलो गर्न सक्नुहुनेछ र त्यहीँबाट तपाईँले पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुनेछ भिडियोहरूको। अब निरन्तर रूपमा म फेसबुक पेजमै पिडिएफ राखिदिन्छु ताकि त्यहाँबाट डाउनलोड गर्न सजिलो हुन्छ भनेर भिडियोको लिङ्क साथसाथै पिडिएफ लिङ्क पनि पाउनुहुन्छ पेजबाट, त्यही भएर मलाई गएर फलो गर्नुहोला त्यहाँबाट। र अर्को जानकारीमा अर्को मेरो कुनै पनि यो पेज बाहेक मैले कुनै पनि मेरो फेसबुकमा एकाउन्ट रहेको छैन, त्यहाँ मैले टन्नै देखेँ र त्यस्तोमा तपाईँ गाह्रो भइरहेको छ भने सोच्नुहोला मेरो कुनै पनि अकाउन्ट छैन। साथै हामीलाई अब तपाईँले टेलिग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टेलिग्रामको पनि हाम्रो आइडी रहेको छ स्मार्ट जीके फर you नै छ, स्मार्ट जीके @for युबाट। अब टेलिग्रामको विशेषतामा भनिदिउँ, यो टेलिग्राम ग्रुप जुन छ स्मार्ट जीके ग्रुप, त्यो ग्रुपमा तपाईँ जोइन हुनुभयो भने तपाईँलाई चाहिने पिडिएफ फाइलहरू म तुरुन्त त्यहाँबाट सेन्ड गर्न मिल्छ, मेसेजमै सेन्ड गर्न मिल्छ। त्यही भएर तपाईँ टेलिग्राम चलाउँदै हुनुहुन्छ भने हामीलाई टेलिग्राममा फलो गर्नु होला ताकि तपाईँहरूलाई पिडिएफ सेन्ड गर्न लागि हामीलाई सजिलो होस् भनेर। र साथै ट्विटर, फेसबुक र इन्स्टाग्राममा पनि हामी अभाइलेबल छौँ स्मार्ट जीके फर युबाट, फोर युबाट, फर होइन फोर युबाट हामी उपलब्ध छौँ। त्यहाँ आएर पनि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ प्रश्न, साथै त्यहाँ भएका विभिन्न जीके को नोट्सहरू पनि पाउन सक्नुहुनेछ। त्यही भएर फलो गर्न नभुल्नुहोला। अब लागौँ आजको समसामयिकको पहिलो क्वेसनमा। र यो आजको समसामयिकमा म अन्तिममा दुईटा प्रश्न तपाईहरुलाई सोध्नेछु, जुन प्रश्नको तपाईहरु उत्तर कमेन्ट गर्नुहोला। यदि तपाईले पढ्नुभएको छ भने त्यो उत्तर कमेन्ट गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईलाई हरेक दिनको भिडियोमा दुईटा क्वेसन जति प्र्याक्टिस गर्न पनि पाउनुहुन्छ, जुन तपाईको लोकसेवा तयारीलाई अझ राम्रो बनाउँछ। पहिलो प्रश्नले भन्दैछ वर्ल्ड अर्थराइटिस डे कहिले मनाइन्छ? गठिया भन्छौँ जसलाई हामी, गठिया कहिले मनाइन्छ भनेर भन्दैछ प्रश्नले। गठिया भनेको जुनै पनि जोड्नी हुन्छ, जोड्नी दुखाइ भनेर पनि भन्न सक्नुहुन्छ। जहाँ पनि हाम्रो शरीरमा जोड्नी छ त्यहाँनिर हुन सक्छ गठिया भन्ने रोग चाहिँ त्यही जोड्नीमै हुन्छ। हाम्रो शरीरको जोड्नीहरू हुन्छ, यस्तो भाग भएको जुन जोड्नीहरू छन् ती जोड्नीको बिचमा हुन्छ हाम्रो रोग हुन्छ गठिया, जसलाई गठिया भन्छौँ हामी। र उक्त गठियाको डे कहिले मनाइन्छ भनेर, वर्ल्ड आर्थराइटिस डे कहिले मनाइन्छ भनिन्छ, त्यो चाहिँ 12 अक्टोबर हो। र अर्को एउटा हुन्छ यो के गरी दुख्ने हो भन्दाखेरि भन्नुहुन्छ भने युरिक एसिडले, युरिक एसिड यदि शरीरमा बढ्यो भने यस्तो प्रब्लमहरू हामी पाउन सक्छौँ युरिक एसिड बढ्यो भने। त्यस्तै युरिक एसिड बढेर अर्को एउटा के रोग हुन्छ, तपाईहरुले यदि सम्झिनु भएको छ भने कमेन्ट गर्नुहोला, कुन एउटा रोग हुन्छ युरिक एसिड बढ्यो भने, त्यो रोगको नाउँ पनि भन्नुहोला। त्यस्तै विश्व दृष्टि दिवस वर्ल्ड साइट डे 2018 कहिले मनाइएको छ? यो चाहिँ 11 अक्टोबरका दिन मनाइएको छ। विश्व दृष्टि दिवस चाहिँ अक्टोबर 11 को दिन मनाइएको छ विश्वभरि। र यस वर्षको जुन थिम थियो वर्ल्ड साइट डेको, त्यो थिम भनेको I care everywhere, आँखाको केयर जहाँ पनि गरौँ भन्ने छ। जुन अवस्थामा पनि हामी आँखालाई केयर गर्नुपर्ने हुन्छ, किनभने आँखै भएन भने जीवनमा केही पनि सम्भव छैन र हाम्रो आँखा त्यति धेरै महत्त्वपूर्ण छ। त्यही भएर हामीले आँखाको केयर एकदमै धेरै गर्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरको प्रश्नले भन्दैछ, हर्बर्ट पिक सिद्धान्त केसँग सम्बन्धित छ? हर्बर्ट पिक सिद्धान्त केसँग सम्बन्धित छ? परमाणु ऊर्जा, पेट्रोलियम पदार्थ र मुद्रा व्यापार, त्यस्तै जलवायु परिवर्तन अन्तर्गत पेट्रोलियम पदार्थसँग सम्बन्धित छ यो हबर्ट सिद्धान्त। हबर्ट सिद्धान्तले के भन्छ? तपाईँको एउटा ग्राफ हो, यो ग्राफले के भन्छ भन्दा अलिकति मिलेन भने भन्नुहोला, यो भनेको पेट्रोलियम पदार्थको उत्पादनको ग्राफ हो। उत्पादन भनेको यहाँबाट जब उत्पादन बढ्दै जान्छ अनि के हुन्छ त, उत्पादन यहाँबाट इन्क्रिज हुँदै गयो, मानौ यो 0 पोइन्ट छ भने 0 पोइन्ट राखौँ, यो उत्पादनको इन्डिङ राखौँ, यो उत्पादनको इन्डिङसम्म 100% सम्म मानौँ, यहाँसम्म जब नेचुरल ग्यासेज, रिसोर्सेज, पेट्रोलियम पदार्थ जब उत्पादन हुन्छ अनि उत्पादन बढ्दै गयो भने प्राइस के भइरहेको छ, घट्दै गइरहेको छ। जब यहाँ चरम बिन्दुमा पुग्छ, जब उत्पादन लास्ट स्टेजमा पुग्छ अनि के हुन्छ त, उत्पादन घट्दै जान्छ। हो, जब उत्पादन घट्दै जान्छ अनि के हुन्छ त, प्राइस एकदमै इन्क्रिज हुँदै जान्छ, पेट्रोलियम पदार्थको प्राइस चाहिँ इन्क्रिज हुन्छ। त्यही हर्बर्ट पिकको सिद्धान्तले त्यही भन्छ कि जब पेट्रोलियम पदार्थको दाम उत्पादन बढिरहेको छ त्यति बेला के गर्नुपर्छ, हरेक देशले आफ्नो पेट्रोलियम पदार्थको प्रयोगमा के गर्नुपर्छ त, कमी ल्याउनुपर्छ। त्यही भएर तपाईँले याद गर्नुभयो होला, धेरैजसो देशले 2030 पछि चाहिँ पेट्रोलियम पदार्थ युजमा पुरै कमी नै ल्याउने अथवा बन्द नै गर्ने भनेर नि भनिरहेको छ, ब्याट्रीको प्रयोग बढी गर्ने भनेर। कारण यही हो, हबर्ट पिक सिद्धान्त अन्तर्गतको कुराले भन्छ। त्यस्तै अर्को प्रश्नले भन्दैछ, हरेक वर्ष कुन दिन International Day for Disaster Reduction मनाइन्छ? International Day for Disaster Reduction भनी हरेक वर्षको 13 अक्टोबरका दिन मनाइन्छ। 13 अक्टोबरका दिन मनाइन्छ। विश्व डिजास्टर रिडक्सन डे चाहिँ कहिले मनाइन्छ त, 13 अक्टोबरका दिन मनाइन्छ। त्यस्तै 5 नम्बरको प्रश्न छ। 5 नम्बरको प्रश्नले भन्दैछ, लघुकथा सङ्ग्रह अनावरण कसको कृति हो? अनावरण भने भर्खरै प्रकाशित कृति हो र यो सुषमा मानन्धरजीले लेख्नुभएको छ। लघुकथा सङ्ग्रह अनावरण सुषमा मानन्धरजीले लेख्नुभएको छ र यो जुन कृतिहरू छन् त्यो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईहरुले हरेक कृति यो वर्ष के के कृतिहरू प्रकाशन भयो बारे जानकारी पाउनु राख्नु पर्दछ र त्यो जानकारीको लागि म भिडियो बनाउने नै छु। अब केही दिनमा म त्यसको यो वर्षको 6 महिनाको कृतिहरू, यो वर्ष 6 महिनामा कतिवटा कृति प्रकाशित भए, कसले के अवार्ड पाए र खेलकुद सम्बन्धी 6 महिनाको समसामयिक जानकारी लिएर आउने नै छु, तपाईहरु हेर्नुहोला। त्यस्तै अर्को प्रश्नले भन्दैछ, हालै विश्व हात धुने दिवस हरेक वर्ष कुन दिन मनाइन्छ भन्दैछ। विश्व हात धुने दिवस, विश्व हात धुने दिवस भने 15 अक्टोबरका दिन मनाइन्छ। 15 अक्टोबरका दिन विश्व हात धुने दिवस मनाइन्छ, 15 अक्टोबर। यसपालिको तपाईले नारा हेर्नुभयो भने सफा हात मेरो स्वास्थ्यको आधार भनेर थियो। सफा हात मेरो स्वास्थ्यको आधार भनेर छ यो वर्षको हात धुने दिवसको मूल नारा। र यो 11औं हात धुने दिवस हो, 11औं हात धुने दिवस रहेको छ यो वर्ष 2018 को हात धुने दिवस चाहिँ 11औं दिवस रहेको छ, 11औं पटक मनाइसकेको छ, हरेक वर्ष मनाउन सुरु गरिएको हो। र 7 नम्बरको प्रश्नले भन्छ 2075 को लिगलिग राजा को हुन सफल भए? लिगलिग भनेको एउटा दौड हो। त्यो दौड भनेको पहिल्यै 1600 सदीमा राजाहरू छान्नका लागि लिगलिग कोटमा एउटा दौड चढाइन्थ्यो, जुन लोकतान्त्रिक रूपमा राजा छान्ने चलन थियो त्यति बेला। र त्यो उक्त दौड चाहिँ जसले जित्थ्यो, त्यो 2200 2400 राज्य बेलाको कुरा हो, जसले जित्ने हो उही चाहिँ त्यो देश त्यो ठाउँको राजा हुन्थे, लिगलिग कोटका राजा हुन्थे। त्यही अन्तर्गत त्यो अहिलेसम्म पनि परम्परा अनुसार दौड हुने गरेको छ र यस वर्ष भारतीय सेनामा कार्यरत थापा मगर, अनिस थापा मगरले लिगलिगे राजाको उपाधि जित्नु भएको छ र उहाँ 3 वर्षदेखि लगातार जितिराख्नु भएको छ। 2071 र 73 पनि जित्नु भएको थियो अनिस थापा मगर। उहाँ नै 2075 को लिगलिग राजा हुन सफल हुनुभएको छ। त्यस्तै पचली भैरवको जात्राको परम्परा सुरुवात गर्ने राजा को हुन्? पचली भैरवको जात्राको सुरुवात गर्ने राजा शिवसिंह मल्ल हुन् र पचली जुन छ त्यो टेकु दोभान अन्तर्गत पर्ने एउटा मन्दिर हो र उक्त मन्दिरको निर्माण भने गुणकामदेवले कान्तिपुर निर्माण गर्ने बेलामा नै निर्माण गरेको मानिन्छ, इतिहासविदहरूले भन्छन्। अर्को प्रश्न छ, सेक्सपियर समुद्री तट कुन देशमा स्थित छ? एउटा समुद्री तट रहेको छ जसको नाउँ हो सेक्सपियर, त्यो चाहिँ इङ्ल्यान्डमा अवस्थित छ, इङ्ल्यान्डमै अवस्थित छ सेक्सपियर समुद्री तट इङ्ल्यान्डमा अवस्थित छ। त्यस्तै अर्को प्रश्नले भन्दैछ, अर्को र अन्तिम प्रश्न हो आजको समसामयिक र त्यसपछिको दुईटा प्रश्न म सोध्नेछु तपाईहरुलाई, त्यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। र आजको अन्तिम प्रश्न हेर्दा which Indian state, यो क्वेसन भने हालै पन्जाबको एउटा इक्जाममा सोधिएको क्वेसन हो, त्यही भएर हाम्रोमा पनि इन्डियन क्वेसनहरू आउँछ, त्यही भएर समसामयिक जानकारीमा म इन्डियन प्रश्नहरू पनि समावेश गर्ने गरेको हुन्छु। र भन्दैछ which Indian states among the following does not share border with Nepal, दिएको प्रदेशमध्ये कुन चाहिँ प्रदेशले, कुन चाहिँ स्टेटले नेपालको बोर्डर छुँदैन भन्दैछ। भारतमा सोधिएको थियो भनेपछि सिक्किमले छुन्छ, उत्तर प्रदेशले पनि छुन्छ, त्यस्तै बिहारले छुने नै गरेको छ। मणिपुर मात्र यस्तो राष्ट्र हो, यसमा दिएको राष्ट्र हो जसले नेपाललाई छुँदैन, बोर्डर टच गर्दैन भन्दैछ। र अर्को कुरा के जानकारी गर्नुहोला, बोर्डर टच हुनेमा सबैभन्दा बढी बोर्डर टच हुने देश भनेको अमेरिका र क्यानाडा हो। अमेरिका र क्यानाडा बिचको बोर्डर सबैभन्दा बढी सेयर हुन्छ एक अर्काको देशको, अमेरिका र क्यानाडाको। त्यस्तै सबैभन्दा बढी देशसँग छुने राष्ट्र भनेको चाइना हो। सबैभन्दा बढी देशसँग टच भएको, बोर्डर टच भएको देश चाइना रहेको छ। र तपाईँले कमेन्टमा पाउनुभयो भने लेख्नुहोला चाइनाले कति देशसँग छुन्छ भनेर लेख्नुहोला। म यहाँ चाहिँ अप्सन तपाईँहरूलाई दिइदिन्छु, 12, 13, 14 र 15 राख्नुहोस्। यसको चाइनाले कतिवटा देशसँग आफ्नो बोर्डर सेयर गर्छ, सबैभन्दा बढी बोर्डर सेयर गर्ने देश कुन हो? चाइना। र चाइनाले कतिवटा देशसँग आफ्नो बोर्डर सेयर गर्छ भनेर कमेन्टमा लेख्नुहोला। र आजको सुरुवात गर्ने गरी आजदेखि म हरेक दिनको करेन्ट अफेयर जुन ल्याउने गरेको छु त्यसमा दुईवटा प्रश्न सोध्छु तपाईँहरूलाई, त्यसको उत्तर 1 नम्बरको एन्सर दिँदै तपाईँले लेख्नुहोला कमेन्टमा। र यो कमेन्ट क्वेसन रहेको छ, मिथिला बिहारी नगरपालिका कुन जिल्लामा पर्दछ? महोत्तरी, बारा, धनुषा र पर्सा मध्ये मिथिला बिहारी जिल्ला नगरपालिका कुन जिल्लामा पर्दछ? त्यस्तै सङ्कल्प कृति कसको कृति हो? सङ्कल्प कसको कृति हो? दिएको छ अप्सनहरूमा झमक कुमारी घिमिरे, तुलसी प्रसाद जोशी, भैरव अर्याल र वासुदेव लुइटेल मध्ये सङ्कल्प कसको कृति हो र महिला मिथिला बिहारी नगरपालिका कुन जिल्लामा पर्दछ भनेर 2 नम्बर प्रदेशमा हो भनेर सम्झिनुहोस्। 2 नम्बर प्रदेश अन्तर्गतको कुन जिल्लामा पर्दछ भनेर तपाईँले मलाई कमेन्ट गर्नुहोला, नम्बर दिँदै कमेन्ट गर्नुहोला, ताकि तपाईँको जीके कतिको तयार भइरहेको छ भन्ने तपाईँलाई थाहा हुन्छ। हरेकको करेन्ट अफेयरको दिन दुईटा प्रश्न सोध्ने गर्छु म अब हरेक करेन्ट अफेयरकोमा। अब तपाईँलाई थाहा भइसक्यो, मलाई फलो गर्नलाई केही सोध्नु छ भने तपाईँले मनोहर झा फोरमा, फर होइन फोरमा, मनोहर झा फोरमा गएर मलाई लाइक गरेर मेरो पेजलाई लाइक गरेर त्यसमा मलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। साथै PDF पनि डाउनलोड गर्नुहोला त्यहीँबाट। हस् त, धन्यवाद।